साथीहरू ल हेर्नुहोस्, यहाँ गोरा हिरोइन चाहिँ यहाँ बसेर बन्द गर, बन्द गरेर गर्ने कार्टुनहरू हेरेर, यस्ता के के कार्टुन हेरेर बसेर त हुन्न नि साथीहरू। के छ हजुरहरूको छोराछोरी पनि पढाइ लेखाइ छ कि यस्तै स्कुलबाट आउने अनि प्याट्ट लाएर सोफामा बसेर टिभी हेर्न सुरु हुन्छ साथीहरू? पक्कै पनि टिभी हेराइ त हुन्न होला, पढाइ त हुन पर्यो नि। ल हेर्नुहोस् यहाँ बसेर लेख्ने आनन्दले। ल बन्द गर, अब बसेर लेख। कस्तो एकछिन एकछिन हेर के छुट्छ र, बसेर लेख्ने त्यहाँ लेख्न भन्न नपर्यो। यस्तै छ अब, यस्तै टिभी चलाएर बस्छन्। ल हेर्नुहोस् यहाँ यस्तो छ। अब यो टिभी ऱ्याक, उतातिर टिभी, अब यस्ता कार्टुनहरू हेरेर बस्छन्। ल हेर्नुहोस् यहाँ, ए यतातिर चाहिँ के के अब यो
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel। साथीहरू, हजुरहरू समक्ष फेरि हामी नयाँ भ्लग लिएर उपस्थित भएका छौँ। हामी प्रकाश अनि म आशा। साथीहरू, हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, हामी पनि सन्चै राम्रै छौँ।
अनि के छ हजुरहरूको चाहिँ हल्लीचल्ली साथीहरू? हामीहरूले चाहिँ यो डेली भ्लग बनाउने क्रममा आज फेरि एउटा न्यू एनदर भ्लग चाहिँ लिएर चाहिँ हामीहरू चाहिँ आइसकेका छौँ साथीहरू। हेर्दै जानुहोला, हजुरहरूले चाहिँ पक्कै पनि हेरेर चाहिँ हाम्रो भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ भन्ने आशाका साथ आज चाहिँ हामीहरू यो बिहान बिहान चाहिँ एउटा भ्लग चाहिँ स्टार्ट गरिसकेका छौँ साथीहरू। हामी चाहिँ किचनबाट नै भ्लग स्टार्ट चाहिँ गरिसकेका छौँ। भर्खर मेरो बुढीले नुहाएर अनि अब चाहिँ किचनको काम चाहिँ सुरु गर्दैछन् साथीहरू भने म पनि बुढीलाई चाहिँ म सपोर्ट गर्दैछु।
जल चढाएर पूजा गरेर
के के हुन्छ कसो हुन्छ साथीहरू, यस्तै हो। ल हजुरहरूले हेर्दै जानुहोला है त साथीहरू, हामी चाहिँ कन्टिन्यू भ्लगमा छौँ है साथीहरू। ल हेर्नु त, यहाँ त पानी आएर यस्तो छ हो। के छ साथीहरू हजुरहरूको चाहिँ, हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर त अहिले पानी आएर ल हेर्नुहोस् यहाँ मौसम चाहिँ यस्तो छ, पुरै पानीले चाहिँ यस्तो बनाइराखेको छ साथीहरू। हजुरहरूकोतिर के छ? ल हेर्नुहोस् त यहाँ मौसम कस्तो छ हो साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तै छ। ल हेर्दै जानुहोस् है त साथीहरू। अब यो पानी नआउँदाखेरि चाहिँ लौ घाम लाए घाम चर्के पानी आएनन् भन्न पर्यो, फेरि पानी आउँदाखेरि चाहिँ लौ पानी आयो भन्न पर्यो। हेर्नु त के गर्ने साथीहरू, पानी आए पनि सुख छैन, घाम लाए पनि सुख छैन। यो मान्छेको जातलाई यस्तै है साथीहरू, यस्तै छ। ल हेर्नुहोस् यहाँ अँधेरिए छ हाम्रो बुटोलतिर त। ल हेर्नुहोस् त पुरै अँधेरै छ, यस्तो अँधेरै भएछ अहिले। अझै 5:30 अझै भएको छैन, यस्तो अँध्यारो भइसकेको छ साथीहरू। यसले गर्दा यो जसो गरे नि सुख छैन भन्ने कुरो चाहिँ हामीलाई लाग्ने साथीहरू। ल हेर्नुहोस् त यहाँ यो पानी आएछ, फेरि घाम लाग्दा त बरु यसो यताउता चाहिँ हिँडिन्छ, तर यो पानी आयो भने चाहिँ गाह्रो हुने है साथीहरू। सबै कोही पनि बाहिर निस्कनु भएको छैन, सबैको घर घर आफ्ना आफ्ना घर घर भित्रभित्र हुनुहुन्छ। यसरी हाम्रो सबैजना दिदीबहिनी दाजुभाइहरू पनि अब हाम्रा पनि यस्तै छ, सबैजना चाहिँ भित्रभित्र कहाँ कहाँ जान छ। ल हेर्नुहोस् यहाँ त कुना कुना बसेका छन् यसरी। ल साथीहरू यस्तो छ, हेर्नु न साथीहरू, अँध्यारो भएपछि यस्तै हो। अब यस्तै छ, भाँडा माझ्ने यतातिर
छोराले बिरामी हो र कस्तो पानी आयो
तरकारी पाक्दैछ। अब यतातिर आज बजार जान पर्ने हो साथीहरू, अब के गर्नु नि, यस्तै छ। ए के गर्ने साथीहरू, सामान लिन जान पर्ने हो। हेर्नुहोस् त साथीहरू यस्तै छ हो। तपाईँ
भर्खरै छोरो उहाँ ट्युसन पढ्ने पानी आयो, यत्रो ठुलो पानी आयो।
छोरो उहाँ रुज्ने भयो भन्ने पिरलो छ, के छ साथीहरू, हजुरहरूले पनि छोरालाई यस्तै माया गर्नुहुन्छ कि के गर्नुहुन्छ हो? पक्कै पनि गर्नुहुन्छ होला है त। छोरो चाहिँ अब उहाँ रुज्ने भयो भनेर पिर छ मम्मीलाई, यस्तै हो।
ल्याउनु जानु पर्यो भनेको खै।
ल हेर्नुहोस् यहाँ, अब यसो गएर
बिल्दै जानु पर्यो। अब डरै लाग्दैछ।
गाडी चलाएर स्कुटी चलाएर जान पनि चिप्लो बाटो साथीहरू। ए चिप्लो बाटो देउसीरे, ए बाह्र भाइ जम्मा देउसीरे, केराको खम्मा देउसीरे भने जस्तो छ साथीहरू। बाटो चिप्लो भएर त्यो चिप्लोमा स्कुटी चिप्लिन्छ कि जस्तो लाग्ने कि। ल हेर्नु न यहाँ यस्तो छ मस्तसँग चाहिँ। अब हामी हिँड्दै हिँड्दै जान्छौँ। पानी आएछ, रुजिनी होला रुममा त। छोरालाई चाहिँ एउटा प्लास्टिक लगेर जाने अरे, प्लास्टिकमा भप्प हालेर ल्याएर आउने अरे। लेखाइ पढाइ छैन। ल हेर्नुहोस् यहाँ बसेर मस्त गरेर भोलि त फेरि बिहान दुःख हुन्छ नि, लेख्न पर्यो त। बन्द गर, बन्द गर, होमवर्क गर्ने।
The North Pole is a land of endless bright and white landscapes where you can find the biggest icebergs on Earth.
यसै तनक तनक। ल हेर्नुहोस् यहाँ
It's the home of the big white polar bears.
यस्ता छन् नि Gora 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 भएछन् अचल चाहिँ। ल हेर्नुहोस् यहाँ राम्रा भएछन् साथीहरू। ल हेर्नुहोस् यहाँ गोरा हिरोइन चाहिँ यहाँ बसेर बन्द गर, बन्द गरेर गर्ने। कार्टुनहरू हेरेर यस्ता के के कार्टुन हेरेर बसेर त हुन्न नि साथीहरू। के छ हजुरहरूको छोराछोरी पनि पढाइ लेखाइ छ कि यस्तै स्कुलबाट आउने अनि प्याट्ट लाएर सोफामा बसेर टिभी हेर्न सुरु हुन्छ साथीहरू? पक्कै पनि टिभी हेराइ त हुन्न होला, पढाइ त हुन पर्यो नि। ल हेर्नुहोस् यहाँ बसेर लेख्ने आनन्दले। ल बन्द गर, अब बसेर लेख। कस्तो एकछिन एकछिन हेर के छुट्छ र, बसेर लेख्ने त्यहाँ लेख्न भन्न नपर्यो। यस्तै छ अब, यस्तै टिभी चलाएर बस्छन्। ल हेर्नुहोस् यहाँ यस्तो छ। अब यो टिभी ऱ्याक, उतातिर टिभी, अब यस्ता कार्टुनहरू हेरेर बस्छन्। ल हेर्नुहोस् यहाँ, ए यतातिर चाहिँ के के अब यो चन्दा र के के भन्छन्। ल हेर्नुहोस् यसरी पठाइदियो। यस्ता प्रमाणपत्रहरू पठाएछन्। कतै यस्तो छ, कतै चाहिँ यतातिर फोटोहरू छन्। यो हाम्रो चाहिँ यो पहिलाको चाहिँ यो बत्ती। ल हेर्नुहोस् साथीहरू, यो मैले पढ्दाखेरि नि यस्तो बत्ती, यो चाहिँ के भन्छन् यसलाई, पानस हो कि के भन्थे कि यस्तो बत्ती बालेर पढेको मैले। यसमा मट्टीतेल हाल्ने अनि बाती हुन्छ, त्यही बाती चाहिँ ओहो रुच्दै आइस तँ ल्याउनु जानु पर्यो भनेको त तेरीमा।
ए बा आयो।
ओहो झोला रुजाएर आउला यस्तो पानीमा, बिहान लडेर जा भनेको झोला रुजाउँछ।
यस्तो पानी राक्षस बिहान प्लास्टिक
हँ
हल त नल्याउँछ भन्दैन।
हरले भन्नु त के हो त नि यो हिलो हेर त अब यो झोला
झोला त्यहाँ। ए भगवान्, यहाँ आयो नि।
मुखा झिक्नु न बुका।
केमा चोबलिरहेको छ त। ल हेर्नु त साथीहरू यो अवस्था, तँ भित्र नलैजा, यतै खोलेर गर्ने त्यही त।
त्यो तल नगर्नु, बालुवा कालो त्यस्तो।
ल हेर, अनि के भएर आएको होला नि यस्तो।
पैसा
ल
बगाउन पर्छ त्यस्तो पानी त।
पानीमा
एकछिन।
अगाडि झन् कुरे कुरे अनि पानी बन्द।
कुरे कुरे उसले त 6 बजे कतिखेर आउँछ भनेर यहाँ हिँड्न लाग्थ्यो मामी।
मैले बिहानै मैले झोला
अब बस्ने नि त एकछिन बसेर बल्ल आउने।
के अरे झोला लाने प्लास्टिक लाने के अरे नुहाइएर पानी
ल हेर्नु त साथीहरू के छ यो, यस्तै गर्छ हजुरको छोरा पनि। खै यहाँ अवस्था हेर्नु त, यहाँ केमा डुबेर आएको त,
पानीले किन
किन यस्तो हिलो हो त फेरि?
पुरै छ्यापिन्छ साइकल।
साइकलको ऊ छैन र
ओए तोलेर त भइसक्यो नि।
हट
अब क्या छ यहाँ बढिया यस्तो हिरो कसरी लान्छ त?
बस्नु न।
कहाँ पुसेछ यस्तो?
कस्तो रुजाएर अनि यो केमा चोबल लिएर आएको र यो यस्तो
ए बा ऊ होला नि त्यो पाइडीले त्यो टायर क्या टायर त्यसो घुम्दाखेरि फ्यार्ला फ्यार्ला गर्दा हिलो
टायरको ऊ छैन र गाड माथिबाट घोप्पा पार्ने
के गाडो कहाँ र त्यसको नै
छैन। हो यही हुन्छ। किन यस्तो छेपेछस् त?
त्यही टायरले होला नि त।
कसरी छेपिन्छ त नि अब?
फेर्ले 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 गर्दा त
साइकलमा यस्तो त। ल हेर्नुहोस् साथीहरू, के हो त्यो छोटो रहेछ नि त, अलि ढोक्ने रहन्छ नि त, तलबाट छेपेको रहेछ, फर्र पारेको रहेछ नि। अझै तेरो गति 6 बजे आउँछ दाइ त परस्त भन्दै थिए फेरि उसले।
6 बज्न लाग्यो हिजो, के भन्छ, 5 बजेर 48मा आएको थियो।
कति बजेर?
5।
5 बजेर कति बजेको नेपालीमा कति भन्छ?
5।
5 बजेर कति मिनट जाँदा आएको थियो?
48 मिनटमा।
के हो त 5 बजेर 48 मिनटमा आउने गरी। अब त्यसलाई पुछिदेऊ त कपडाले सत्त
धुने होला नि, धुने होला।
सत्त सत्त पुछिदेऊ त। पुछेर अनि यहाँ उमा चाहिँ सुकाउने हो कि के हो त? चेन बन्द गर सबैको अनि उ गराउ, नत्र त्यही त यस्ता हतार गरेर किन गर्नु पर्थ्यो र नि आउने भनेको हामी।
घरमा बुक कपीहरू दिन्छ। त्यो
अब साथीहरू यस्तै छ यो अवस्था, गफ चलेका छन्। ल हेर्नुहोस् यहाँ लेख्ने होइन, अब बसेर लेख्नु पर्यो नि त। अब त
लेख्न पर्यो, लेख्न पर्यो।
कि लेख्न पर्दैन?
नाइट पर्छ।
भुँडे।
यो यति धेरै बाबु आयो।
ल हेर्नुहोस् यहाँ झोला सोला त्यस्तो बनाएर ल्याएर आएछ छोराले।
झन् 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 बढ्यो।
पानीले नगरेर के त पुछ तैँले फेरि यो पानी फेरेर यहाँ कपडा फेर पुछपाछ गर,
होइन केही
कपडा लिएर
तल के फाल?
पानी ल्याउन नगए दादा दादा
जा पेन्टीलाई त म नुहाउँछु।
ल हेर आमै
के बोक्छ र यस्ता? ल हेर्नुहोस् त, आमै आमै के बोक्दो अन्जुका यसले?
क्या हुन्छ त्यो राख्नु क्या त्यो हुन्छ अनि
क्या कपी किताब त कलरहरू त्यस्तै
के ल्याइदियो अरे? के ल्याइदियो अरे?
जाएर पेन्टी
हो त अलि अब आफ्नो कपडामा चाहिँ यो गर्ने होला क्या फेरि, यसो अलि उता गराएर सत सत पारेर के
बगट्नु अन्त
तैँले रखट न
यहाँ बढी अहिले त भरे कति नै कागज
के के खाएर नि उहाँ फाल्ने ठाउँ छैन, किन फाल्दैनस् त फेरि त्यस्ता बोकेर किन हिँड्छस् त बेकारमा त्यो भारी?
भारी बढ्यो त
कस्तो कुरा रहन्छ यार, झोला चेतिन्छ के हुन्छ त यार।
झोला च्यातिन्छ
ल हेर धेरै भएपछि त चेतिन्छ त के अरे, के हो त त्यो किताब कापी पुरै कागज त हुन् के अरे।
यो धेरै
ए, यति भयो।
ल कति स्याहार गर्छ एउटी
भने बस्नु
त एकछिन यो एकछिन उमा बसेर नि यो पानीमा चाहिँ एकछिन नगर्ने हो नि, यसको घुमाएर ठिक हुन्थ्यो होला,
छैन होला यो
होला यो नि हो नि त
केही हुन्न क्या लाई।
पेन्टी ल्याएर केही यो निकालका यो बेल निकाल त बुझेन
हो त्यसले स्वाद स्वाद पारेर त हिलो जति पानी अलिअलि
कहाँ र हिलो
पानी गर्नु न
अलिअलि चिसो बनाएर धेरै नै त्यहाँ त्यहाँमा सुकाउनु।
यो त हुन्छ होला।
लाई
के त पाक पाक भन्छ र भन्छु का,
यो लाउन भन्ने हेर्नु न त्यहाँ किनेर ल्याएको होला अरू कति 300का दुईवटा कति त्यहाँ त्यही पनि उद्रेर त्यस्तो फेरि
किन नलाउँदा नि, किन नलाउनु त?
ए, लाउनुहोस्।
नुहाइको नुहाइ जा, नुहाउने भए छेङछेङ नुहाएर सत्त पुछ्ने,
भोलि ओभार झर्छ होला कि यो बारीबाट
झर्छ
झन् हिँड्ने बेलामा फुर्सै होला फेरि,
त्यो नास्ता
पास्ता
नास्ता सास्ता छैन केही पनि।
तपाईँले हाल्यो
अब हो लहर जानु, त्यो बेल्ट फेरि किन त्यहाँ भिजाएको छ त?
कान
भोलि लाउने होला नि,
नभिजाइ त
लान हौ,
लाउने होला नि त।
है ओ बाबु होला
मैले त नयाँ बेल्ट ल्याएँ।
जाए नि।
के डरु
ए के हो म त काम मेरो पेन्टी किन बनाउनु
जहिले पनि त्यस्तै
यार कुरा त
उतातिर घ्याउ त लाउने के
त्यो मिठो भएन बनायो।
यो पानी खाम।
ल है साथीहरू यस्तो छ अवस्था, अब के गर्नु, अब यो कता कता गर्दाखेरि यस्तै हो।
हेलो साथीहरू, हामी अब कहाँ जाँदैछौँ यहाँ हेर्नुहोस् है। ल अब यहाँ तिनौ खोलामा आइसकेछ। यहाँ आएपछि ल हेर्नुहोस्, तिनौ उसको हरिहरपुरबाट अनि पारी डाइभर्टर जोड्ने पुल हेर्नुहोस् त कस्तो राम्रो। यहाँ हेर्नुहोस्, यही पुलमा आइएछ है हामीहरू। हेर्नुहोस् खोला सुक्खा छ यी साउनमा पनि
ल हेर्नुहोस् यो पुनी भन्ने कस्तो पुनी है छ, पनी होला नि, पुनी यस्तो छ है। ल हेर्नु साथीहरू, अब यस्तो छ है यो तिनौ खोलाको चाहिँ यो डिङ्गरनगर हरिहरपुर जोड्ने बाटो चाहिँ यो एकदम सजिलो राम्रो छ। अब हामीलाई चाहिँ हामी चाहिँ यो यता वारिपारीका जनताहरू चाहिँ एकदम नजिक छौँ, एकदम लाभान्वित भएछौँ।
वरिपारि गर्नलाई
अब भनेको चाहिँ डाइभरटोल, विष्णुपुर, डिङ्गरनगर, हरिहरपुर हुँदै हामी चाहिँ टक्क लार पत्थरगञ्ज यो सब चाहिँ हामी एकदम अब यो पारिपट्टि बुटोल हो, यतापट्टिको चाहिँ बुटोल उपमहानगरपालिका पर्छ साथीहरू, यतापट्टि चाहिँ तिलोत्तमा नगरपालिका, उताको बुटोल उपमहानगरपालिका, यताको चाहिँ तिलोत्तमा नगरपालिका, यस्तो छ साथीहरू।
यता पत्थरगञ्ज नजिक गइयो। अब
ल हेर्नुहोस् यहाँ यतापट्टि चाहिँ यो तिलोत्तमाको भाग चाहिँ यतापट्टि हो। यता माथि चाहिँ एउटा पुल देखिएछ त्यहाँ। ल हेर्नु, यसरी म देखाउँछु जुम गरेर साथीहरूलाई। यो चाहिँ मगरघाटको पुल छन त टाढा त छैन, त्यही पनि हामीलाई यो चाहिँ एकदम नजिक पर्छ साथीहरू, एकदम नजिक छ, यस्तो छ।
मगरघाटको पुल
ल हेर्नु त्यतापट्टि पानी ट्याङ्की छ। अहिले चाहिँ पानी ट्याङ्की एकदमै राम्ररी चाहिँ व्यवस्थित गरिएका छन् जस्तो लाग्छ, जता पनि पानी ट्याङ्कीहरू छन्, यस्तै छ। ल हामी चाहिँ आज यसरी चाहिँ हामी यता कतातिर चाहिँ डुल्दैछौँ साथीहरू। ल हेर्दै गर्नुहोला, हामी बुढाबुढी भएर मेरो बुढी यतातिर चाहिँ बुढासित हिँड्न पाएर मसक्क मस्केर खुसी छ।
मसक्क हाँसी छु, खुसी छु म। अब बुढो जाने बेला भएछ भनेर
ए बुढे, अब यहाँ यस्तो छ साथीहरू। अब चाहिँ हामी यस्तै हो। ल अब म चाहिँ यसो देखाउँदै गर्छु, कन्टिन्यू भ्लगमा चाहिँ हामी छौँ साथीहरू, हेर्दै गर्नु होला। यो पुल चाहिँ हेर्दा अहिले राम्रो छ के अरे, खै अब कस्तो हुन्छ अब यो भविष्यले बताउँछ, भविष्यले बताउँछ।
कस्तो बनाएको छ ल अब।
यसरी चाहिँ नजिक भयो साथीहरू। अलिक तल जाँदाखेरि फेरि यो सौरा यता बुटोल उपमहानगरपालिकाको सौरा र यता तिलोत्तमाको चाहिँ मणिग्राम नयाँ मिल कताबाट चाहिँ त्यताबाट चाहिँ फेरि अर्को पुल छ साथीहरू, यस्तै छ। ल हेर्दै गर्नुहोस् है त साथीहरू। अब हामी चाहिँ यस्तै यस्तै भिडियो चाहिँ हामी देखाउँदै देखाउँदै जान्छौँ। यतापट्टि चाहिँ बुटोल, आज चाहिँ यता माथि त्यति राम्रोसँग चाहिँ देखिएको छैन, बादल कुहिरो लागेको छ, यस्तै छ साथीहरू। ल हेर्दै जानु होला, अब के गर्नु, यस्तै हो यो बुढेसकालमा चाहिँ अब यस्तै छ जिन्दगी, यस्तै छन्। ल हामी अब जान्छौँ साथीहरू। ल हाम्रो गाडी चाहिँ यहाँ बसेको छ साथीहरू। ल यस्तै छ है चट्टसँग अब हामी गइन्छ। ल हेर्दै गर्नु होला। त्यो हजुरको घर कहाँ भन्नुहोस्? हो त्यही, हो त्यही फर्सा टिकटको अलि उतापट्टि हो मेरो।
मेरो 50 टिकट हो।
100 रुपये का मना चाहिए को तो
ल हेर्नुहोस् च्याउ
ए च्याउ हाम्रो भाइबाट चाहिँ च्याउ लैयो हामी। ल हेर्नु कति राम्रो छ। उता बहिनीहरूले पनि लैदिनु भयो, सबैजनाले चाहिँ लैजानुहोस्।
यहाँ भाइकोबाट लैदिनु होला सबैले।
राम्रो हुनुहुन्छ उहाँ भाइ चाहिँ। अहिले बिग्रन बिग्रन थाल्नु थियो, अहिले लाइनमा आउनु हो फेरि, हो कि होइन?
फर्स्ट टिकट त हो नि हाम्रो माथि, कस्तो नचिनेको यो भाइले।
मेरो माइ
शीतल पार्टीको हो के दाइ?
हजुर
शीतल पार्टीको।
शीतलपाटी त्यही फर्सा टिकटबाट अलि उता त हो नि शीतलपाटी, त्यही
कितना हुआ?
त्यही त
त
खै
सूर्यपुरा जाने बाटोमा। हजुर हुँदैछ कि यहाँ पैसा दिँदैछौँ, अझै भएको छैन बहिनी एकछिन।
हो त्यो लाउ न यहाँ हाम्रो केल्न ए पाउ है ल,
यत्रो त कहाँ
अर्कोमा दिदीलाई दिनु परेन।
आधी किलो आधी किलो पर्छ।
होइन धेरै हिसाब चाहिँ हिसाब गर्नुपर्छ।
600 ग्राम छ।
कैसे कैसे बा हो?
होइन के जान्नुभयो
100 रुपियाँ पाउ दिदी, 80 रुपियाँ ठिक्क भयो।
ये 100 रुपया? आई कैसे बा?
कौन?
कति अरे,
ऊ 80 रुपियाँ पाउ, 100 रुपियाँ पाउ, 80 रुपियाँ पाउ। एक पाउ यो 80 रुपियाँ मात्रै 80।
कति पैसा भाइ? हजुर यसलाई नि मिलाउनु होइन,
त्यस्तो माइती भाइ भनेर चिन्नै छोडेछन्
यति धेरै नबिगार्नुहोस् त।
माइती भाइ भनेर मैले दिदीलाई दिइदिएँ।
वडा कार्यालय छ नि अलि तल शुद्धोधनको उसको हो, त्यहाँ नजिकै हो के यिनको माइक।
कितना होइल?
यो भाइले
एकचोटि हेर्नु त, एकचोटि हेर्नु त,
दिदी अभी ना पुगल, एक पाउ चाहिए।
मलाई हेर त भाइ, चिनौ
ये बा ये
किन बिग्रियो कि अचाल भाइ?
वो कैसन देला हो?
दिदी पनि बिर्स्यो
वो कैसन बा?
कौन चीज अच्छा भा।
कोई
भयो।
दिदी बहिनीलाई बिर्सेर
ये अली दाना
पैसा
यस्तो तले।
उतारा।
पैसा ल 20 रुपियाँ दिनु त मेरो, के राख्नुहुन्छ?
त
नहीं नहीं
सालो भाइ।
20 रुपियाँको यो दिनुहोस् त, यो फोको होइन उयो।
ओ
ए
पैसा च्याउ बाँकी राख्छ। कौन छ दिदी?
ल ल हुन्छ भाइ,
80 रुपियाँ पाव, 100 रुपियाँ पाव।
हस् हस्।
का खोट खोट के ते त निहो ते तब होइ जे उ का।
वडा कार्यालय कहाँनिर छ र? त्यहाँ 4 ग्राम पर्छ दिदी।
आज त पानी आएको, अब झोला पनि ल्याइएन हेर्ने साथीहरू। अब यहाँ प्लास्टिक मागेर
ल मेरो बुढीले ल माइती भेटिन आज मेरो बुढीले, माइती भाइ।
अब यसो गरेर होला नि।
अनि गएर अब भाइले चिनेन
यसले मलाई चिनेन,
म पहिला मद्रास बसेँ, अनि त्यहाँदेखि मन्त्रालयमा बसेँ
हो त के अरे।
हो, त्यही भएर हो, त्यो मद्रास बसेर बिग्रेको नत्र।
8-9 वर्ष। अनि मन्त्रालयमा त बसेँ कि मुख्यमन्त्री कार्यालयमा, मुख्यमन्त्री कार्यालयमा 8-9 वर्ष बसेँ।
हजुर ए ए दाङ उता सरुवा गइसकेपछि हजुरले छोडिदिनु भयो।
अहिले दाङ गएर मौरीघाट छोड्दै सेलेरी कम थियो, कमाइ पुरै भएन, कहाँ पाल्न सक्यो।
त्यही त। के गर्नुहुन्छ त मुख्यमन्त्री कार्यालयमा?
क्यान्टिनमा कुक गर्थेँ म, कुक पनि हो।
कुक यति राम्रो मान्छे, सबै गर्ने मान्छे
अहिले चाइनिज, इन्डियन, इटालियन, फ्रान्सी खाना सबै आउँछ, बिरयानी, पुलाउ, साउथ इन्डियन
आउँछ है। हो त्यही त।
त्यसो हामीलाई के पूजा पकाउनु नम्बर ल्याउ त।
साउथ इन्डियनहरू, चाइनिज
ए पूजा सुजा पर्ख आउला नि पकाउनलाई।
आइदिन्छु
हुन्छ, खै नम्बर ल्याउनु त, सेभ गर्नु।
फास्ट फुड
मैले, सबै सबै आउँछ कि जे भन्नुहुन्छ त्यही पकाउँछु। हजुर कार्ड त छैन।
कार्ड छ र?
अलि यता गरेर त उहाँलाई रोज्न देऊ त्यहाँ।
एक पाउ।
ल
बिरयानी सिरयानी, कश्मिरी पुलाउ, नान, चप्सी सप्सी सबै सुप आइटम हुन्छ भन्नु होला।
लौ न हामीलाई बिरयानी, लौ न बिरयानी खुवाऊ हामीलाई।
सामान ल्याउनु कति पाउ, आधा किलो
मद्रासी बिरयानी, उहाँ हैदराबादी बिरयानी त खाइयो।
जिरा राइसहरू जे भन्नुहुन्छ त्यही बनाउँछु।
हैदराबादी नि बनाउँछौ?
हजुर बनाउँछु, आउँछ आउँछ।
हैदराबादी बिरयानी दामी हुन्छ नि होइन?
हो ल ल भाइ धन्यवाद, हजुरलाई भेटेर खुसी लाग्यो। माइती ससुराली ससुराली
यिनले चिन्न छोडेछन् के रे?
कसको घरको त्यहाँ वडा कार्यालय कसको घरको हुनुहुन्छ भन्नु त?
ससुराली गाउँले।
वडा कार्यालय कति त्यो के भन्छन् अरे?
वरिपरिको घरको नामको मान्छेको नाम कसको?
तिम्रो बाबाको नाम भन्थ्यौ न, धनबहादुर छेत्री।
बल्ल चिने।
हजुर चिन्नुहुन्छ नि अब त, अहिले मद्रासतिर गएर पो बिग्रेर।
मद्रासमा सानो।
मलाई डबल दिन लाग्यो भाइले
कसलाई हो, म हामीलाई होइन।
हजुर 80 रुपियाँ पाउ।
त मलाई।
ल
यो 80 पोका, यो 100 रुपियाँ पाउ।
ल ल यता ड्राइभर रहेछ कि, ड्राइभर रहेछ कि भने जस्तो लागेको थियो, होइन।
ए चिने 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 चिने
ल हो त्यही त, धन्यवाद। ल हुन्छ ल, हस्।
होइन नाम।
जुत्तालाई पाली अस्ति
ल है पानी आएको बेला चाहिँ बजार लगाइरहेछ, पानी आएकै छ। नमस्ते, हाम्रो बहिनीसँग नि भेट भयो।
भयो
अब अलिअलि
भने पानी गएर अलिअलि ल्याउने झोला ल्याउने।
कति पानी निउरो खोजेको थिएँ कि मैले नि।
यहाँ छ, यहाँनिर यहाँ ठिकै रहेछ।
केटाकेटी घरै छन्। ल जानु है त।
ल हुन्छ ल।
ड्राइभर कतिको छ?
अरू म 24मा जान्छु, त्यही 24मा। हजुर हजुर हुन्छ। हुन्छ हुन्छ। ए ल कता आरामै हुन्छ, सन्चै हुन्छ।
ठिक छ ठिक छ।
हजुर हजुर भइसक्यो। 150मा 2.5 किलो। ल जाऊँ कता?
के किन्ने खोइ, के हुन्छ अब, गोडी छन्, सिमी छैन।
सिमी छैन, सिमी छैनन्,
सिमला खै त कता, सिमी त छैन,
घर छैनन् कि यहाँ छैनन् सिमी?
घर छैन।
अब चाहिए लैजाऊ अलिकति।
ए भिडियो
हजुर हजुर। ल ल ल है। आयो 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 आयो, खुट्टा खिलाले खायो। के हो र?
चुकन्दर
ए
ओ त सफा।
केला नङ्साहरू
हजुर हामीले होइन अलिअलि भएछ कि के के छन्। ल है
ए आउनु कसो फेरि
ल है, हाम्रो मिना दिदीलाई हेरिदिनुहोस् सबैजना, उता हेर्नुहोस्, उता हेरिदिनुहोस्।
यता पानी आएर आई हैरान बनाए, तरकारी नखाइ भयो यहाँ।
ल पानीले यस्तो खानु पर्यो। मिना दिदीलाई यहाँ यता हेर्नुहोस् है, त्यही भएर उता
तरकारी चाहियो, पानी आयो भने खान पर्यो है। हेर्नु त कति भयो?
ल है, कसरी रहेछ यो
एक किलो खानु पर्छ।
सिमला? ल है सिमला। ल है साथीहरू, ल हेर्नुहोस् यहाँ यो बजारको अवस्था, पानी आएर यस्तो छ। ल हेर्नुहोस् त के भयो।
कसरी हो?
हजुर
लानु जिन्दा बगैँचा दाइ, जिन्दा बगैँचा लानु, बगैँचा लानु।
हजुर
यो 300 है,
खै दाइ, जिन्दै लानु,
2 किलो लान्छ, अलि मिलाएर।
हजुर,
लानु जिन्दै छ, 280 दिनु होला।
ए जिम्दै लाँदा त टोक्ला नि फेरि।
अरे काटेर दिने हो दाइ, लानु माछा लानु 280 त।
ए म त जिम्दै लाने रहेछ कि भनेर।
कति हाल्ने?
कति?
आधा किलो
कता
कोही काँडा नभएको, काँडा नभएको जसले मिलाएर त्यो तिमीहरू लान्छ।
काँडा उतै हो।
कसरी हो?
280 हो के लानु? 280 हजुर
280।
आफूले 200 300 कति हो?
आफूले फेरि
दुइटै रेट छ त, यही लानु त्यही दिने।
लानु 280 हो।
कुन चाहिँ हो त काँडा नभएको?
यसले हो कि 280 लानु।
यो हो।
हजुर एउटा मात्रै काँडा हुन्छ।
फेरि काँडा भए एउटा मात्रै हुन्छ। ए
यता नि त्यही दिन्छ।
त्यही त नि, अब कता लैदिने हो त यस्तो?
मजा हो लानु।
त्यसो यता 1 किलो यता 1 किलो गर।
कति हाल्ने?
अब चाहिँ भन्दाखेरि
1 किलो का
अलि मिलाउनुहोस् त्यसो भए।
280 मिलाएर दाइ, 320 280 मैले भनेको, 280 मैले भनेको 250 मिलाएर 200 रुपियाँ सिलर
हजुर अलि 250सम्ममा हुन्न
250 थियो त अस्ति रहेछ।
पाउनुहुन्छ। यसलाई हो कि 250 लानु।
हो त? 250को लैजानु पाए बल्ल हामीलाई फाइदा हुन्थ्यो। हजुर
1 किलो धराइदिने कता लाने यता अलि यता।
अलि मिलाउनु न, लैजानु लैजानु भन्नुहुन्छ। अरे बा हजुरहरू अलि मिलाउनुहोस्,
लेबाउ 10
यो झोलामा हाल्न मात्रै मिलाउनुहुन्छ,
काँटामा कम कहाँ गएर
मूल्य मिलाउनुहुन्न।
ले
हजुर
काँटामा कम एकजना सोल्नु ल।
कतिसम्म दिनुहुन्छ र?
280 मिलाएर हो दाइ, कति लानुहुन्छ?
अलि मिलाउनु न, 2 केजी।
70 दिनु होला, त्योभन्दा मिल्दैन, मिल्दैन 60मा।
त्यही त, 60 हुन्न, मैले 50 भने 60सम्ममा दिनु, घाटा हुन्छ।
अरे मेरो दाइ 60 मिल्दै मिल्दैन, 70। हो घाटा हुन्छ, त्यही हो त भनेको।
घाटै भए त ठिक छ त, 10 रुपियाँले हामी धनी हुन्नौँ नि त। हजुरलाई घाटा हुन्छ, हजुरलाई घाटा हुन्छ, त्यही त हो, त्यही त।
त 10 रुपियाँ दिइहाल्नु न हजुरले, के भयो त? 10 रुपियाँ, अब 10 रुपियाँ दिइहाल्नु, घाटा मेरो हुन्छ, 10 रुपियाँ दिइहाल्नु, के भयो त? अब सोला कहाँ एकदम काटा कम रही ल, यहाँ 320 दिए दिया।
हजुरलाई घाटा पार्न चाहिँ हुन्न, हामी घाटा पारेर केही नै हुन्न।
अँ
हामीले एकजनाले मात्रै 10 रुपियाँ घाटा पार्ने हो, हजुरले धेरैजनालाई 10-10 गर्नु भने त बेसरी घाटा हुन्छ। त्यसो भए ल त्यही 70।
ल्याउदिउँ 2 किलो।
यता बहिनीले यता, यता भाइले यता।
अब जता मन छ त्यता दिनु, ओकरो
बहिनीले त उहाँ उमा राखिसक्नु, उता हालिदिइसक्नु, अब उहाँले नै मिलाउँदै हुनुहुन्छ, मिलाउँदै भएपछि यतैबाट लैदिउँ।
अनि किनेर आने जता मिलायो नि उतै जानु
तल्दै
त्यही त,
गाउँसम्म।
ल ल पुग्छ ल, काँटा कमाइ कहाँ लिएर आउनु?
त्यही हो।
ल साथीहरू, हजुरले यति बेरसम्म हाम्रो भिडियो ब्लग हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि हामीसँग जोड्नुहोला भन्दै आजलाई यो भिडियोबाट छुट्टिन्छौँ। साथीहरू, फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै आजलाई छुट्टिन्छौँ। धन्यवाद।
हस् त बाई। ल साथीहरू, अब चाहिँ हामीहरूले चाहिँ अब यो भिडियो आज चाहिँ यति नै, यतिकैमा चाहिँ अब भिडियो चाहिँ हामी अन्तिम गर्दैछौँ साथीहरू। फेरि पनि यस्तै यस्तै भिडियो भ्लगहरू चाहिँ लिएर हामी पक्कै पनि आउनेछौँ फेरि पनि साथीहरू।
हजुरहरूले हेर्दै जानुहोला, हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु होला है त साथीहरू। ल आजलाई चाहिँ हामीहरू यो भ्लगबाट चाहिँ छुट्टिन्छौँ है त। ल बाई।